नमस्कार, बिजनेस फोकस कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, बिजनेस फोकस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तथा सुनचाँदी बजार विश्लेषक तेजरत्न शाक्य। दर्शकवृन्द, सुनप्रति पछिल्लो समय मानिसको आकर्षण बढेको छ, तथापि पनि विश्व बजारमै यतिखेर सुनको मूल्य अकासिएको छ र सुनको मूल्य वृद्धि हुनुको कारण के रहेको छ र यसले गर्दा व्यवसायीहरूलाई पार्ने प्रभाव के रहेको छ र सरकारको नीति नियमहरू के कस्तो रहेको छ, यसै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अहिले पछिल्लो समय हेर्दाखेरि नेपालीहरूको यो आउट अफ कन्ट्रोल भन्छ नि, एक किसिमको नेपालीहरूको स्तरभन्दा माथिल्लो ठाउँमा सुनचाँदीको मूल्य पुगेको छ।
हजुर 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 हो
किन यो सुनचाँदीको मूल्य अन्तर्राष्ट्रिय स्तरमै विश्वव्यापी रूपमै वृद्धि भइरहेको छ?
हजुर हजुर हो। यो चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमै वृद्धि भएको कारणले गर्दाखेरि हामी कहाँ त्यसको असर परेको हो। किनभने अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा सबभन्दा ठुलो प्रब्लम भनेको वार इफेक्ट हो। अहिलेलाई जियोपोलिटिकल टेन्सन भन्छ यसलाई। जियोपोलिटिकल टेन्सनको कारणले गर्दाखेरि मान्छेहरू, धेरै जसो मान्छेहरू अथवा लगानीकर्ताहरू पनि सेफ हेभन इन्भेस्टमेन्टको निमित्त भौतारिरहेका छन्। त्यसले भएको हुनाले नै अन्तर्राष्ट्रिय बजारमा सुनप्रतिको आकर्षण झमाझम बढ्दो छ। यो एउटा कारण चाहिँ यो भयो। दोस्रो कारण भनेको आर्थिक अनिश्चितता, अनसर्टेन्टी, एकदम ठुलो अनसर्टेन्टी भइरहेछ, एक्युट अनसर्टेन्टी भइरहेको कारणले, किनभने इन्टरनेसनल मार्केटको मार्केट सिचुएसन भोलाटाइल भइरहेछ, no peace and no anything. त्यो भइरहेको हुनाले मान्छेले आर्थिक अस्थिरताको कारणले गर्दाखेरि पनि आफ्नो श्री सम्पत्तिलाई कसरी बचाउने भन्ने त्यो धेरैको ध्यान आकर्षण भएको पाइएको छ। जसको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि पनि सुनलाई नै प्राथमिकता दिएको कारणले सुनप्रतिको आकर्षण धेरै भयो। भने अर्को एउटा भनेको यो डलरको सितको सम्बन्ध इन्टरनेसनल्ली पहिले पहिलेदेखि फ्रम the time memorial, पहिले हाम्रो परम्परादेखि अथवा अगाडि ऐतिहासिक स्थितिदेखि नै भनौँ न, डलर एउटा रिजर्भ करेन्सीको रूपमा स्थापित भइरहेको चिज हो। संसारको ग्लोबल इकोनोमिकमा चाहिँ नि यो स्टेबिलिटीको निमित्त, करेन्सी सर्कुलेसनको निमित्त, आर्थिक उन्नतिको निमित्त डलरलाई बेस मानिरहेको। त्यसकारण डलर यदि मजबुत हुन भयो भनेदेखि सुनतिरको आकर्षण घट्दो रहेछ। पहिले पहिले इन्टरनेसनल मार्केटमा डलर नै प्राथमिकता दिन्थ्यो, किन मोड अफ एक्सचेन्जको रूपमा डलर नै संसारभरि त्यसको ग्लोबलाइज मार्केट भयो। त्यस कारण त्यसको रूपमा भएको हुनाले सारा ग्लोबल सेन्ट्रल ब्याङ्कहरूले पनि डलरलाई रिजर्भ मानेर उनीहरूको आर्थिक कारोबार गर्ने गर्दै थियो।
अहिले विश्व बजारमा धेरै मुलुकहरू एक अर्काप्रति वारको स्थितिमा पुगिसकेको अवस्था छ लगभग, होइन, अहिले अट्याक त भइरहेको छ, तर अहिले विश्व भूराजनीतिक तनाव नै अर्को होला भन्ने अर्को विश्लेषण पनि हुँदै आइरहेको छ।
हजुर हजुर हो हजुर हजुर सम्बन्ध हो।
यो अवस्थामा सबैभन्दा प्रमुख राष्ट्र चाहिँ सुनलाई फरक पार्ने प्रभाव चाहिँ कुन अमेरिका हो?
अहिलेको लागि अमेरिका नै हो, किनभने अमेरिका is the economic power हो। अहिलेसम्ममा इस्टाब्लिस भइरहेको स्थितिमा America is the only one economic power. त्यसकारण त्यो अमेरिकाको इकोनोमिक पावर भएको कारणले गर्दाखेरि अमेरिकाले जुनसुकै पनि नीति नियममा लाद्न खोज्यो, त्यो लाद्न खोजेको हुनाले डिससेटिस्फ्याक्सन बढ्यो। अन्य क्षेत्रका देशहरूको भयो, अन्य क्षेत्रका मान्छेहरू पनि यो एक देशले शक्ति सम्पन्न देशले आफ्नो भिटो प्रयोग गर्न खोजेको हुनाले त्यसप्रतिको डिससेटिस्फ्याक्सनको कारणले गर्दा पनि यो इन्स्टेबिलिटी पैदा भएको चाहिँ यो देखिन्छ। अब यसमा अलिकति पोलिटिकल क्राइसिस पनि हुन जान्छ। जसो भनौँ न, अमेरिकाले आफ्नो प्रभुत्व जमाउनुको लागि एटोमिक इनर्जीदेखि लिएर सारा उसको अगाडि छ भने अहिले उसको राइबलको रूपमा अहिले रुस, सोभियत रुसै भयो, विभिन्न ठाउँमा हामीले देखेकै हो। उस कि त उता उसको प्रभाव पर्छ कि त सोभियत रुसको प्रभाव पर्छ। अहिले आएर चाइनाको इकोनोमिक पावरको रूपमा चाइना पनि प्रादुर्भाव भइरहेछ। त्यसले इकोनोमिक पावर भएको कारणले गर्दा सारा अहिलेको विश्वमा चाहिँ नि सारा सामानको प्रोडक्सन जस्तै भनौँ अलमोस्ट अल चाइनिज गुड्स छ। तपाईँ चाहिँ काठमाडौँमा किन्नुहोस् चाइनिज, तपाईँले अमेरिकामा किन्नुहोस् चाइनिज, तपाईँले लन्डनमा किन्नुहोस् चाइनिज, तपाईँले जापानमा, यानि कि ग्लोबल मार्केटहरूमा, रिनाउन्ड मार्केटहरूमा गएर किन्दाखेरि पनि चाइनिजै छ। भन्नुको मतलब इकोनोमिक पावर उसले धेरै भइरहेछ। त्यसकारण अहिले उसले बार्गेन गर्ने स्थिति खालकोमा देखा परिरहेछ र डलरसितको राइबलको रूपमा उसको विकास भइरहेछ। त्यसकारण डलरले अहिले अमेरिकाले जुन किसिमको प्रभुत्व जमाएर उसले चाहिँ नि दबाउन खोजेको थियो, त्यसप्रति सन्तुष्ट भएन, असन्तुष्टि व्यक्त भयो। त्यसकारण उनीहरूको एक किसिमको यो ट्रेड डिस्प्युट भन्नु, ट्रेड वारैसम्म त्यति बेला सुरुमा भन्नु मिल्दैन, ट्रेड डिस्प्युट हो। त्यो ट्रेड डिस्प्युटको कारणले गर्दाखेरि उनीहरूको इकोनोमिक एक्टिभिटीमा धेरै असर पर्यो। अहिले आएर त्यसैको फलोअपको भनौँ कि अब त्यसको पछिल्लो स्थितिको भनौँ, अहिले आएर यो जियोपोलिटिकल टेन्सन पनि भयो। वारमा सबै भइरहेको पनि केही न केही कहीँ न कतै आर्थिक क्षेत्रसित उनीहरूको संलग्नता पनि देखिएको छ।
जस्तो यहाँले सेफ हेभेन एसेटको रूपमा जसरी सुनमा लगानी गरिरहेको छ भनेर भनिएको छ नि, यो मुद्रास्फीति या भनौँ न मुद्रा अस्थिरताको कारणले गर्दाखेरि त झन् आगामी वर्षहरूमा झन् धेरै यसले त असर पार्ने हो कि या प्रभाव पार्ने हो कि के हुन्छ यसले?
हजुर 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 हजुर। अब यसमा आगामी वर्ष यस्तै तरिकाले गयो भनेदेखि सायद आगामी वर्षमा झनै सुनको चाहिँ नि एकदमै छुनै नसक्ने भाउ नपुग्ला भन्न सकिँदैन। तर वास्तविकमा के छ भने अहिलेको economic crisis globally world wide रूपमा जुन देखा परेको त्यसको निमित्त यही चाहिँ ठुला ठुला देशका नेताहरूले विचार गर्नुपर्ने पुरा अवस्था आइसकेको छ। यदि भएन भनेदेखि इकोनोमिक वार पनि नहोला भन्न सकिँदैन, किनभने यिनीहरूले आफ्नो स्वार्थको निमित्त, आफ्नो प्रभुत्व जमाउनको निमित्त मात्र काम गरेर देखिएको छ। यदि
इकोनोमी वारकै लागि त अहिले अमेरिकाले इराकका राष्ट्रपतिलाई बन्धक बनाए होइन?
हो भने इरानलाई अहिले जुन इराक इरानै भनौँ न, त्यो तेलको कारणले गर्दाखेरि भएन। रुसले युक्रेनसित गरे एटमिक इनर्जीको निमित्त भयो होइन। त्यसै चाहिँ अब अमेरिकाले भेनेजुएलालाई गर्यो, त्यो पनि तेलको निमित्तै भयो। अहिले पछि यो के चाहिँ नि गाजा र चाहिँ तपाईँको चाहिँ नि हमासको विरोधको चिजमा पनि त्यो पनि त्यस्तै खालको भयो। भने त्यो सबै चिज कहीँ न कतै आर्थिक क्षेत्रको चाहिँ अलिकति त्यो स्वार्थको निमित्त चाहिँ लडाइँ भएको देखिया छ कि लडाइँ हुन लागेको देखिया छ। लडाइँ नै भन्नु त मिल्दैन, तर पनि लडाइँको अस्थिरता चाहिँ प्रादुर्भाव भइरहेछ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो असर केमा पर्यो भने आर्थिक क्षेत्रमा पर्यो। त्यो आर्थिक क्षेत्रमा परेको पहिले पहिले भए भनौँ न, पहिले पहिले बेला इन्टरनेसनल मार्केटमा सुनलाई त्यति प्राथमिकता दिँदैन थियो। उनीहरूले के लाउँथ्यो सुन जस्ट फर the fashion भनौँ, उनीहरूले लायो वे युज एन्ड थ्रो, मन परेन फ्याँक्देऊ भन्छ उनीहरूले, त्यसलाई भ्यालुको मतलब गर्दैन। खालि एसियन मार्केटमा, एसियन मार्केट भनेको पहिलेदेखि नै यसको भ्यालु।
किन आकर्षण चाहिँ किन बढिरहेको छ त सुनमा? कुरा किन भइरहेको छ?
अहिले आकर्षण बढ्नु पछाडि एसियन मार्केटमा त हामी प्रपर्टीको निमित्त पनि लाउँछौँ, त्यस कारण एसियन मार्केटमा जहिले पनि सुनको बढी छ, उनीहरूले सुनलाई प्राथमिकता दिएकै छ। तर युरोपियन मार्केटलाई के गर्ने, पहिले फेसनको निमित्त, अहिले लगानीको निमित्त, फर सेक अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको निमित्त युज गर्यो। पहिले त उनीहरूले अरू सेयर मार्केटहरूका लगायतका अरू चिजहरूमा इन्भेस्टमेन्ट गर्थ्यो, त्यो सुनमा गर्दैन थियो। त्यो अहिले आएर अरू क्षेत्र राम्रो नभएपछि मान्छेहरूले सुनलाई नै सेफ हेभेन इन्भेस्टमेन्टको रूपमा लियो र सुनलाई प्राथमिकता दिन थालिसकेपछि सुनको भाउ बढेकै बढेकै भएन। अब यसमा इक्जाम्पल त मैले सानो इक्जाम्पल दिइदिन्छु। यो 1998को कुरा हो। 1998मा ग्लोबल मार्केटमा सुनको भाउ कति थियो भनेदेखि $858 प्रति आउन्स थियो। त्यति बेला स्लो इन्फ्लेसन भएर त्यतिसम्म पुगेको थियो। त्यति बेला यो नाटो कन्ट्रिजहरू, यो ग्लोबल युरोपियन कन्ट्रिजहरूले के विचार गरे, सुन भनेको त अनप्रोडक्टिभ यो so why should you prefer भन्ने कुरा प्रश्न उठेको थियो। त्यस कारण यसलाई अनप्रोडक्टिभ, यसमा यसो ठन्काएर राख्नु भएन, यसलाई युटिलाइज गर्नु पर्यो भनेर उनीहरूले अक्सन गर्ने बिक्री गरेर त्यसको युटिलाइज गर्न खोजिएको थियो। तर खोज्दाखेरि त्यसको भाउ घटेर आएर कतिसम्म आयो, $248सम्म आयो भाउ, त्यति फास्ट डिफरेन्स। र त्यति बेला त गोल्ड माइन्सहरू धमाधम बन्द भए, खालि एउटै सिङ्गल माइन त्यति बेला बचेको थियो, राइन रिफाइनरी कम्पनी भनेको साउथ अफ्रिकाको। त्यो चाहिँ नि त्यति बेला त्यसको चाहिँ प्रोडक्सन कस्ट $224 मात्र थियो, त्यो सर्भाइभ भएको थियो। अरू यो अस्ट्रेलियन कम्पनी, यो क्यानेडियन कम्पनी, अरू सारा कम्पनीहरू बन्द भइसकेको थियो। तर क्रमशः 2002 पछि चाइना विश्व बजारमा प्रवेश भए, 2002मा मात्र। 2002मा प्रवेश भएको चाहिँ 2004 पुग्दाखेरि उनीहरूले इकोनोमिक एक्टिभिटी बढाइसकेपछि त्यति बेलाको सुनको भाउ कति थियो, $400 पर आउन्स थियो। $400 प्रति आउन्स भएको हरेक वर्ष $100-100 बढ्ने गयो।
अहिले अब सुनको मूल्य वृद्धि भइरहेको अवस्थामा नेपाली उपभोक्ताहरूले पनि अब सुनलाई सुरक्षित रूपमा मान्न थालिसकेको अवस्था छ।
हजुर हजुर।
यो बेलामा चाहिँ सुन किन्नु उपयुक्त हुन्छ कि हुँदैन? सुरक्षित समय हो कि होइन त अहिलेको समयमा सुन किन्ने?
अहिले भनौँ भने सुरक्षित समय भन्न अलिकति अप्ठ्यारो छ, किनभने सुनको भाउ यति बढिसकेको छ। यो बढेको भाउमा हामीले इन्भेस्टमेन्ट गर्न भन्न असाध्यै गाह्रो छ। अहिलेको मेरो हिसाबमा, my opinion, मेरो विचारमा अहिले वेट एन्ड वाच, हामीले पर्ख र हेरको सिद्धान्त प्रयोग गर्नुपर्छ।
वृद्धि हुँदाखेरि फेरि एक्कासी 20-25 हजारले हुन्छ, घट्दाखेरि फेरि 5-6 हजारले, या भनौँ न रेसियो चाहिँ अलिकति मिल्दैन।
त्यो पनि हो, रेसियो चाहिँ फरक छ, किनभने रस हुँदाखेरि भाउ बढ्ने हिसाबले चारैतर्फबाट इन्भेस्टमेन्ट आयो, त्यस कारण त्यसको डिमान्ड बढ्न गयो।
हजुर।
डिमान्ड बढेपछि स्केलेसन हुने त स्वाभाविकै भयो। अनि बिक्री कम भाउ आउँदाखेरि स्लोली आउने भयो, मान्छेहरूले रोक्दै रोक्दै गर्ने काम भएको हुनाले त्यसको चाहिँ नि फेरि भाउ घट्दाखेरिको रेसियो कम हुने भयो। तर मुख्य कुरा त के छ भने अहिले पनि सुनको भाउ हाम्रो क्रय शक्तिले नभ्याउने किसिमको भइसक्यो। अहिले त हामीले केसमा पनि विचार गर्नु पर्यो भने हाम्रो त पहिलेदेखि परम्परा रीतिरिवाजमा होइन सुन त नभइकन हुँदैन। एउटा बिहाकोमा अहिले सामान्य से सामान्य परिवारलाई पनि 10 तोला सुन त चाहिन्छ, तर अहिले त्यो एफोर्ड गर्न सक्ने अवस्था भएन। किन? अर्को आम्दानी छैन, इन्भेस्टमेन्ट सेक्टर छैन। अब सेयर मार्केट नेपाल त यसै पहिलेदेखि नराम्रो छ, अरू उद्योग धन्दाहरू के पनि भएन भने how कसरी हामीले चलाउने भन्ने भएको हुनाले
पहिला सुन बेचेर सेयर मार्केटमा लगानी गर्थे, अहिले सेयर मार्केटबाट छोडेर सुनतिर आकर्षण भएको छन्।
होइन, त्यो पनि त्यति होइन, त्यो चाहिँ इन्टरनेसनल सेक्टरको कुरा। तपाईँले यो कुरा भनेको नेपालमा त्यति लागु हुँदैन। इन्टरनेसनल सेक्टरमा यस्तो छ कि सेयर मार्केटसित पनि सुनको भाउ रिभर्स डिरेक्सनमा हुन्छ, डलरसितको पनि रिभर्स डिरेक्सन। किन? सेयर मार्केट राम्रो भयो भने सुन बिक्री गरेर सेयरमा लगाइहाल्छ, सेयर मार्केट खस्क्यो भने सेयर बिक्री गरेर सुन आयो। उनीहरू गहनाको निमित्त प्रयोग गर्दैन, उनीहरू इन्भेस्टमेन्टको निमित्त गर्छ। त्यस कारण छिटो छिटो परिवर्तन गर्छ। तर नेपालको सन्दर्भमा त्यसो होइन, हामी गहनाको रूपमा प्रयोग गर्छौँ र गहना रूपमा प्रयोग भएको हुनाले त्यो हतपति बिगार्न गाह्रो पर्छ, किनभने मेकिङ चार्ज हुन्छ, ऊ हुन्छ, ज्यालो झट्टी हरेक किसिमको लस हुन्छ, त्यो गर्दैन। हामी त सेभिङको निमित्त गर्छौँ, अगेन्स्ट रेनी डेको निमित्त गर्छौँ, एउटा प्रतिष्ठाको निमित्त गर्थ्यौँ। त्यसो गरेर हाम्रो गहनाले बढी प्राथमिकता भएको। तर विडम्बना त अहिले नेपालमा पनि यो इन्भेस्टमेन्टको निमित्त आइसकेको छ। किनभने 2064 सालसम्मको कुरा फेरि तपाईँले एउटा रिमाइन्ड गरिदिउँ, 64 सालसम्मको पोजिसनमा नेपालमा इन्भेस्टमेन्ट सेक्टरको निमित्त गर्ने खालि 5% मात्र थियो। 95% हाम्रो प्रतिष्ठाको निमित्त, हाम्रो गहना रीतिरिवाजको निमित्त हामी प्रयोग गर्थ्यौँ। तर अहिले आएर मोर देन 25% इन्भेस्टमेन्टको निमित्त आइसकेको छ। किनभने there is no investment sector, share market छैन, उद्योग धन्दा छैन, के गर्ने, कहाँ लगानी गर्ने? त्यो लगानी गर्ने ब्याङ्क इन्भेस्टमेन्ट भएन। किन? ब्याङ्कको ब्याज त कुनै बेला 12% पुगेको चिज अहिले आएर 3% पनि छैन। अनि कसरी मान्छेहरू खर्च धान्ने? त्यसको निमित्त के छ भने अहिलेको अन्तर्राष्ट्रिय बजारमा आएको यो जियोपोलिटिकल टेन्सन, यिनीहरू सारा चिजले गर्दाखेरि उनीहरूले त माधम बढी मात्रामा सुन किनिदिएपछि हामी जस्तो सानो मुलुकहरूले त गर्न सक्ने अवस्था भएन नि त।
अब यहाँहरूको विश्लेषण के छ त? अब जस्तो यहाँले त वेट एन्ड सी भनेर भन्नुभएको छ सुनका उपभोक्ताहरूलाई होइन, अब अन्तर्राष्ट्रिय बजार हेर्दाखेरि, अन्तर्राष्ट्रिय सिचुएसन हेर्दाखेरि अझै बढ्न सक्ने सम्भावना हो
हजुर हो, अहिले यसमा यस्तो चिज छ, यो किसिम दुई किसिमको धारले यसमा जान्छ। यदि अमेरिकाले भनौँ न अस्तिदेखिको घटनाचक्रमा आउँदाखेरि अहिले इन्डियासम्ममा एउटा सानो कुरा भनौँ, इन्डियन सामानलाई अमेरिकाले रुससित इन्डियाको प्याक भयो तेल, इन्डियालाई अमेरिकन राष्ट्रपतिले भने चाहिँ तिमीले तेल चाहिँ किन्न रुससित किन्न पाउँदैन भनेर उसलाई कडा भनिराखेकोमा उसले रुससित किन्न खोज्यो भनेर उसको सामान अमेरिकामा आउनेलाई 50% भन्सार ठोकिदियो, उसले टारिफ बढाइदियो 10%बाट 50%। अनि त्यसको जवाफमा अहिले इन्डियाले के गर्यो, उनीहरूको दाल सालहरू त थुप्रै चाहिँ नि अमेरिकाबाट चाहिँ आउँदो रहेछ, उसले त्यसको चिजलाई 30%सम्म भन्सार ठोकिदियो। त्यसले तुरन्तै रियाक्सन भयो र रियाक्सन भएर अहिले अमेरिकाले के गर्यो, 50% भन्सारको सट्टा 18%मा झार्यो। यानि कि सेट ब्याक थियो त्यसले। एउटा कुरा यो। अर्को कुरा डेनमार्कमा यो अमेरिकाले ग्रिनल्यान्ड कब्जा गर्नु पर्यो, ग्रिनल्यान्ड चाहिँ नि एउटा र मेटलको निमित्त अमेरिकालाई आवश्यक छ, त्यस कारण त्यो युनाइटेड स्टेट्स अफ अमेरिकामा त्यो पनि गाभ्नुपर्छ भन्ने उसको सिद्धान्त भएकोमा डेनमार्कले विरोध गरेर सारा उसको नाटो कन्ट्री युरोपियनहरूले विरोध जनाए, त्यसमा पनि ऊ अलिकति रिट्रिट भयो। भन्नुको मतलब यसले त्यसो किसिमको तानाशाही भावना देखायो भने संसारको आर्थिक क्षेत्र उथल पुथल भयो भने अमेरिका स्वयंलाई घाटा पर्न जान्छ।
एउटा।
त्यसकारण अमेरिकाले त्यो विचार गरिकन अलिकति आर्थिक क्षेत्रलाई सुधार किसिमले गर्नै पर्छ भन्ने मेरो धारणा।
हजुर, एउटा जिज्ञासा सोध्न चाहे, व्यापारीको हिसाबले पनि सोध्न चाहे मैले हजुरलाई, जस्तो सुनको मूल्य वृद्धि हुँदा अब कतिपयलाई त आफ्नो नाफा बुक गर्नको लागि पनि म मेरो सुन बेच्छु भनेर जाने अवस्था हुनसक्छ।
हजुर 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 हजुर
मूल्य वृद्धि हुँदाखेरि, हाई हुँदाखेरि या घट्दाखेरि किन्ने, वृद्धि हुँदाखेरि बेच्ने हुने हुन्छ नि।
हजुर हजुर त्यो त हो।
यो चाहिँ व्यावसायिक दृष्टिकोणले हेर्दाखेरि यहाँहरूलाई चाहिँ कतिको असर पर्छ, मर्कापनमा पर्नुहुन्छ के छ, या किन्ने सबै ल्याएको जति किनिदिनुहुन्छ कि के हुन्छ?
अब यसमा
यो मेरो जिज्ञासा पनि हो।
त्यो चाहिँ हो, वास्तविकमा सुन भनेको किन राख्ने त्यो पनि एउटा महत्त्व होइन। अब जस्तो अघि पनि मैले भने, सुन एउटा हाम्रो सामाजिक प्रतिष्ठाको लागि राख्ने हो, सुन एउटा रीतिरिवाजको निमित्त राख्ने हो, सुन एउटा इन्भेस्टमेन्ट बचतको निमित्त राख्ने हो, र सुन एउटा चाहिँ अगास्त्य रेनी डे मर्दा पर्दा हरेक आपद विपद पर्दाखेरिको लागि भनेर राख्यो। यो सबै जो गरिसकेपछि मान्छेलाई आपद पर्दैन भनेर भन्न सकिँदैन। त्यो बेलामा सुन बिक्री हुनुपर्छ के त्यो सुन भनेको लिक्विड क्यास हो, another form of liquid cash, त्यस कारण सुन बिक्री हुनुपर्छ। तर नेपाल जस्तो सानो मुलुकमा यदि बिक्रीमा धेरै ल्यायो, आज भनौँ भाउ 3 लाख हाराहारी आज त अलिकति घटेको छ, तर त्यतिमा मलाई अलिकति आवश्यक पर्यो, म मुनाफा असुलीको निमित्त काम गर्छु भन्न खोज्यो भने त्यो बिक्री आउँदाखेरि व्यवसायीहरूले किन्नुपर्छ।
घटेछ।
तर कानुनी रूपमा यसमा अलिकति कानुन पनि जोड्नु, नेपालको कानुनले कुनै पनि गरगहनाहरू बिक्री गर्न ल्यायो भने किन्नै पर्छ र बाध्यात्मक नीति नियम छैन, तर हाम्रो व्यवहारिकमा छ। यदि हामीले व्यवहारिकले हामीले तपाईँको सुन मैले किनिदिएन भने तपाईँ भोलिदेखि म कहाँ आउँदै आउँदैन। अनि एकजना आएन भने त्यसको मल्टिप्लाई बाई 10, 10 जना तुरन्तै असर पर्छ। त्यस कारण हामीले त्यो मोरल्ली हामीले त्यो किन्नुपर्छ। तर त्यति कुनै बेला अब डिमान्डै छैन, जसो अहिलेको परिस्थिति भनौँ, अब अहिले तपाईँहरूले सुन बिक्री गर्नुपर्ने गाह्रो छ अहिले, किन डिमान्डै छैन। आज 6 महिना भइसक्यो नेपालको नीतिको कारणले, राष्ट्रिय नीतिको कारणले
फेरि त्यस्तो अवस्थामा नेपालमा अब सुनमा लगानी किन गर्ने त भन्ने एउटा क्वेसन मार्क पनि आउला नि त।
हो, अवश्यमेव त्यो पनि विचारणीय कुरा हो। तर मान्छेहरूलाई लगानी गर्ने ठाउँ भएन। अन्तर्राष्ट्रिय बजारमा भइरहेको स्थिति देखिया छ, नेपालमा ठाउँ छैन भने केमा लगाउने गर्ने? अनि सुन बाध्य रूपमा किन एउटा अर्को आकर्षण, किनभने सुन भनेको लो भोल्युम हाई भ्यालु भएको हो नि त, त्यसमा स्टोर गर्न सकिन्छ, इजिली गर्न सकिन्छ। लाखौँ रुपियाँ त तपाईँले एउटा खल्तीमा पनि भ्याउँदैन, त्यति स्टोर गर्न सकिने भएको हुनाले पनि सुन चाँदीमा लगानी गरिरहेको हो कि।
नेपालमा सुन आयात नीति या भन्सार शुल्क या भनौँ न कोटामा हुने बारम्बार परिवर्तनहरू भइरहेको हुन्छ।
हजुर,
सरकारी नीति नियमहरू चाहिँ के कस्तो रहेको छ?
अब यो सरकारी नीति नियम चाहिँ नि यहाँ भइरहेको अहिलेको जुन चलिरहेको नीति नियम हो त्यो 2066 सालदेखिको नीति नियम हो। 2066 सालमा अलिकति नेपाल सरकारको सेन्ट्रल ब्याङ्कमा अब नेपाल राष्ट्र ब्याङ्कमा फरेन एक्सचेन्ज रिजर्भ कम भएको कारणले गर्दाखेरि त्यति बेला सरकारले कन्ट्रोल मेकानिजम अन्तर्गत यो कोटा सिस्टम चाहिँ लागू गरिदिएको थियो। किनभने त्यति बेला अब इकोनोमिक प्रिन्सिपल अनुसारले कुनै पनि राष्ट्रलाई त्यसको आयात नीतिलाई 6 महिना धान्नेसम्मको फरेन एक्सचेन्ज रिजर्भ भएन भने ऊ फेलर स्टेटमा जान्छ। त्यस कारण त्यसबाट बचाउनको निमित्त त्यति बेला 66 सालमा नेपाल सरकारले यो चाहिँ नि कोटा सिस्टम गरेर कन्ट्रोल मेकानिजम अन्तर्गत कोटा सिस्टम गरेर गरेको। तर त्यो कोटा सिस्टम गरेको चिज आज 82 साल भइसक्यो भने मैले 16 वर्ष भइसक्यो, तर त्यसको रिभ्यू भएको छैन। न त रिभ्यू भयो, न त पुनरावलोकन भयो, न त त्यसको केही के गर्न सकिन्छ भन्ने कुरा पनि भएन।
त्यही नीति नियम परिवर्तन भएको छैन।
किनभने त्यति बेला त फरेन एक्सचेन्ज रिजर्भ कम भएको कारणले एउटा एक किसिमको इमर्जेन्सी पर्यो भनौँ न। भने इमर्जेन्सी भनेको हाउफा कतिसम्म हो, त्यो त 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष हुन्छ। त्यति बेला रिभ्यू गर्नुपर्ने, त्यो रिभ्यू नभएको कारणले गर्दा अवश्यमेव पछि हाम्रै महासङ्घहरूको पहलमा चाहिँ नि अब 10 किलोबाट 20 किलो भयो, 20 किलोबाट फेरि कोभिडको टाइममा 10 किलोमा आयो, अहिले आएर 25 किलोको प्रावधान छ। तर अहिले 25 किलोको प्रावधान भने अहिलेको भाउको कारणले गर्दा त्यो डिमान्डै छैन अहिले। त्यस कारण एप्रोप्रिएट बजार अनुसारको सप्लाईको सिस्टम गर्नुपर्ने नेपाल सरकारको सम्बन्धित निकायले ध्यान दिनुपर्छ। यो यसमा सरकारले त्यति ध्यान दिन सकेको हामीले पाएका छैनौँ। र मुख्य कुरा त के छ भने अहिले फेरि वर्तमान स्थितिमा यो चाहिँ नि सुन भनेको चिज फ्री इकोनोमी अनुसार, खुल्ला अर्थनीति अनुसार हुनुपर्छ। नेपालको सन्दर्भमा अब भनौँ न एउटा पहिले पहिले चाहिँ नि WTO को प्रिन्सिपल आउँदाखेरि 2010मा चाहिँ समनमा नेपालले त्यो जम्मै एडजस्टमेन्ट गर्नुपर्छ भन्ने पनि आएको थियो। तर त्यति बेला त के अहिले 2026 भइसक्यो, तैपनि भन्सारमा अझ पनि उथलपुथल भइरहेछ। त्यो बजार अनुसारको कार्यान्वयन नीति निर्माण हुन सकेका छैन। त्यसलाई सरकारको तर्फबाट अलिकति राम्रैसित त्यसको इन्भेस्टिगेसन भएर अलिकति बजार के के कति चाहिन्छ भन्ने कुरा इन्क्वायरी भएर गर्यो भने त्यो बजार अनुसारको सप्लाई एन्ड डिमान्ड मिल्ने गरी माग अनुसारको आपूर्तिको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो त्यसमा पटक पटक धारणा राखेका छौँ। त्यसमा पनि सरकारले अहिलेसम्म राखेको छैन भने अहिले वर्तमान अवस्थामा त अर्को थप त्यसमा समस्या आएको छ कि यो आर्थिक वर्षदेखि यो 82-83 को आर्थिक वर्षदेखि सुनमा चाहिँ विलासिता कर लगाइदिएको छ, भ्याटमा हिराको सामानमा भ्याट लगाइदिएको छ। यहाँ जसको त सिङ छैन उसको नाम ठिकै भने जस्तै नेपालमा त्यो किसिमको भइरहेछ कि। किनभने सुन भनेको त प्रपर्टीको चिज हो, यो सम्पदासित कुरा हुने हो, संस्कृतिसित संलग्न चिज हो। यस्तो चिजमा भ्याट यो विलासिता कर भन्ने, यो विलासितालाई डिफाइन गर्ने, यो डिफाइनै व्याख्या नै गलत भएको छ कि त्यसलाई रिभ्यू गर्नुपर्छ। यो सम्पत्तिको यो लिक्विडिटी भएको चिज उल्टा उल्टा फेरि अर्को एउटा 2074 सालमा हामीले महासङ्घको पहलमा चाहिँ नेपाल सरकारलाई सुन चाहिँ नगद सरह हुनुपर्छ भन्ने माग अनुसार यो दिवानी संहितामा पनि सुधार भएर आइसकेको छ, तर पनि त्यसको कार्यान्वयनमा ढिला भइरहेछ। त्यसकारण यो अहिलेको जुन ट्याक्सको यो विलासिता कर त्यो चाहिँ एकदम अनएप्रोप्रिएट, यो व्याख्या नै गलत भएको कारणले गर्दा विरोध पनि गरेको, त्यसमा अलिकति हाम्रै व्यवसायहरूको अलिकति कमी कमजोरी देखा पर्यो, त्यसले गर्दाखेरि त्यो लागू भएर गयो।
विलासिता सम्बन्धी यहाँहरू त विरोधमा पनि उत्रनु भएको थियो नि, के भएको थियो?
तर त्यो चाहिँ रिभ्यू हुनुपर्छ। त्यो भएन भने नेपाली व्यवसाय त ह्रासै हुने भयो, आम उपभोक्ताहरू पनि सम्पत्ति आर्जनसित अथवा सम्पत्ति को कारोबारसित वञ्चित हुन जान्छ। किनभने
फेरि अब छिमेकी मुलुक भारतबाट पनि लुकी छिपी फेरि सुन आउने सम्भावना पनि उत्तिकै बढेको होला नि त यो ट्याक्सको कारणले गर्दाखेरि।
त्यो चाहिँ नि भन्सारको ट्याक्सलाई त्यहाँ पनि हुन त त्यहाँ GST भन्ने लाग्छ होइन इन्डियामा, तर GST लगाए पनि यो ट्याक्सको कारणले गर्दाखेरि त्यो एउटा कुरा त इन्डियन बजारमा जस्तो अब हामी कहाँ वीरगन्जमा काम गर्नुभन्दा यहाँ रक्सौलमा सस्तो पाइदियो भनेदेखि मान्छेहरू उता गइहाल्छ होइन। एउटा भ्याटको कारणले पनि उता भ्याट लागेको छैन, हामी कहाँ भ्याट लाग्यो। त्यसै सन्दर्भमा 2055 सालमा पनि नेपाल सरकारले भ्याट लगाइदिएको थियो। हामीले नै त्यो पहल महासङ्घले पहल गरेको हुनाले भ्याटको स्पेसलिस्टहरूलाई हामीले सन्तुष्ट पार्न सकेपछि त्यो भ्याट झिकियो। तर अहिले पनि आएर यो चाहिँ अलिकति भइरहेछ। यो चिजमा के यो इन्टर बोर्डर चाहिँ नि यो पनि एउटा नोटेबल चिज हो।
भनेपछि जोखिम चाहिँ यहाँहरूलाई पनि छ, मूल्यकोले पनि फरक पार्यो।
क्या फरक पर्छ। यो कस्टम ड्युटी भयो, अब जस्तो भने कस्टम ड्युटीको पनि कुरा गरौँ, इन्डियाले 6% मात्र लगाइरहेछ, हामी कहाँ 10% छ। त्यसले गर्दा हाम्रो हाई प्राइस भयो भनेपछि इन्डियाबाट सामान त लुकीछिपी आउन सक्ने अवस्था भयो। किनभने नेपालको ओपन बोर्डर छ, 550 माइलको ओपन बोर्डर छ, कहाँबाट के गर्ने? फेरि मान्छेलाई हाम्रो यहाँ कस्टम ड्युटी यस्तो चिज, यहाँ कसैको बिहा अलि सम्भ्रान्त परिवारको बिहा भयो भने लुगा फाटो समेत यहाँ नकिनिकन कोही मान्छेले कलकत्तामा जान्छ, कोही मान्छेले दिल्लीमा जान्छ, त्यस्तो खालको परिस्थिति भएको हाम्रो देश हो। त्यसकारण यो नेपालको स्थितिलाई यहाँको माटो सुहाउँदो, बजार सुहाउँदो गरिकन नीति निर्माण हुनुपर्छ भन्ने पनि हाम्रो धारणा रहिरहेको।
भनेपछि एउटा व्यवसायीको दृष्टिकोणले हेर्दाखेरि यहाँले कस्तो खालको सरकारका नीति नियम या कानुनहरू बन्नुपर्छ यहाँको विचारमा?
हजुर, यसमा यस्तो छ, हामी कहाँ अहिलेको समस्या भनेको एउटा सप्लाई समस्या हो। विभिन्न अगाडिदेखि हामीले कुरा गरेर आएको, सुरुमा 10 किलोको प्रावधान गर्दाखेरि हामी कहाँ पुग्दैन, पछि 20 किलो भयो पुगेन भने, किन यहाँको व्यवसायहरू 25,000को व्यवसायको अहिले महासङ्घको तथ्याङ्कमा 25,000 व्यवसाय छ, त्यो 25,000लाई सस्टेन हुने खालको सप्लाई सोर्स त हुनु पर्यो नि त। अवश्यमै वो सुन भनेको त्यहाँनिर रिसाइक्लिङ पनि हुने हो, कमोडिटी हो, तर पनि आपूर्ति अनुसारको माग अनुसारको आपूर्ति भएन भने त्यसमा तस्करीको ब्ल्याक मार्केटिङ हुन्छ। फेरि छिमेकीहरू ओपन
भनेपछि तपाईँहरूलाई त जुन 25 कोटा जति छ त्यो पनि अपुग हो भन्न खोज्नु भएको?
अहिले पनि राउन्ड साउन्ड मार्केटमा अहिलेको स्थितिमा 25 किलो बढी नै छ, डिमान्ड छैन अहिले।
छैन, डिमान्ड छ।
अहिले यो वर्ष जस्तो डिमान्ड नभएको ल मेरो त यसमा चाहिँ करिब करिब 60 वर्षमा यसमा बिताइसकेका छौँ। यसपालि जस्तो सुनसान अहिलेसम्म हामीले अनुभव गरेको छैन। त्यसकारण अहिलेको लागि त 25 किलो पनि बढी छ, तर साउन्ड मार्केट नर्मल मार्केटमा यदि गर्ने हो भने नेपालको मार्केटमा 40 किलोभन्दा कमले पुग्दैन।
सिजनमा त्योभन्दा बढी चाहिन्छ, 50 किलोभन्दा बढी चाहिन्छ। अफ सिजनमा पनि 30 किलोभन्दा बढी चाहिन्छ। भनेपछि एभरेजली 40 किलोभन्दा पनि बढी चाहिन्छ। तर अहिलेको भाउ एकातर्फ भाउ बढ्नु, दोस्रोतर्फ मान्छेहरूको क्रय शक्ति नबढ्नु, त्यसले गर्दाखेरि डिमान्ड नहुनु, नभएपछि अहिले त व्यवसायहरू धराशयी हुने अवस्थाबाट हामी वेट एन्ड वाच, कमसेकम अहिले त समस्या भइरहेछ, तर भोलिको सुनौलो बिहानको निमित्त प्रतीक्षामा रहेका छौँ। त्यसको निमित्त नेपाल सरकारले नीतिगत रूपमै सुधार ल्याउनु पर्छ भन्ने पनि हाम्रो धारणा।
यो त भयो व्यवसाय संरक्षणका कुरा।
हजुर
उपभोक्ता संरक्षणका दृष्टिले हेर्दाखेरि चाहिँ नीति नियम कानुनहरू सही छन्?
हो, त्यो पनि ठिक छैन। अब उपभोक्ताको दृष्टिकोणले भन्यो भने अहिले ट्याक्सको सिस्टममा कुरा गरौँ, भाउको बढी भयो हाम्रो कुरा क्षमताले भएन हुँदैन। अन्तर्राष्ट्रिय स्तरमा बढी भएपछि हामी कहाँ पनि बढी हुन्छ, त्यहाँ घटेपछि हामी कहाँ पनि घटी हुन्छ। किनभने हाम्रो बजार अन्तर्राष्ट्रिय बजारको आधारमा दर निर्धारण हुने ठाउँ हो। तर उपभोक्ताको दृष्टिकोणले गर्दाखेरि सरकारले जुन अनावश्यक रूपमा चाहिँ यो विलासिता कर लगाए त्यो त असर पर्ने कुरा भयो नि। एक त मान्छेको क्रय शक्ति नभएको चिज, दोस्रो इन्भेस्टमेन्ट सेक्टर नभएको चिज, तेस्रो आफ्नो विधि व्यवहार चलाउनुको निमित्त आम्दानीको स्रोत नभएको अवस्थामा करमाथि महँगीमाथि कर थप्न चाहिँ कस्तो आघात पर्यो होला। अहिले मान्छेले बेहाल भइरहेको
भनेपछि सुन व्यवसायमा चाहिँ चुनौती नै चुनौती छ भन्ने कुरा हो।
चुनौती छ। अब आम उपभोक्तालाई मर्का पर्यो, त्यसको प्रत्यक्ष असर कसलाई पर्यो? व्यवसायलाई पनि पर्यो। किन एउटा व्यवसायलाई आम उपभोक्ताको डिमान्ड माग आयो भने मात्र उसको व्यवसाय फस्टाउने भयो नि त। यदि मान्छेले क्रय शक्तिको कमीको कारणले किन्नै सकेन भने त्यो व्यवसाय त यस्तै धराशय हुन्छ। त्यसकारण यसले के व्यवसाय प्लस आम उपभोक्ता पनि त्यहाँदेखिको अवस्थालाई विचार गरिकन सरकारले एप्रोप्रिएट नीति निर्माण गर्नुपर्छ भन्ने हाम्रो धारणा।
मैले अर्को जिज्ञासा राख्न चाहेँ यहाँलाई, यो सुनको शुद्धता प्रमाणीकरण चाहिँ हामीले जस्तो अब हामी त कुनै पनि पसलमा गएर या दर्ता हुन्छ त्यो नक्कली होला के होला, कसरी चाहिँ ग्राहकले यसबाट चाहिँ जोखिमबाट बच्ने?
हजुर हजुर। अब यो चाहिँ नि सुनको काम भनेको धेरै जसो विश्वासमा हुन्छ होइन, तर पहिले पहिले अलिकति विकृतिहरू पनि आएका थिए र अहिले 2070 सालपछि नेपाल सरकारले त्यो बिक्री हटाउनुको निमित्त यो चाहिँ नि रसायनको पहिले पहिले हामी भन्थ्यौँ कुनै पनि आम उपभोक्ताले तिनवटा किसिमको नोक्सान बिहोर्नु पर्यो। यदि गहना बनाउने मनमा राखेन साथ ज्याला जान्छ, जर्टी जान्छ र त्यसमा जोइन्ट पर्ने एलोयहरू पर्छ, त्यो बापत जान्छ भने तिनवटा नोक्सान जान्छ भन्ने। त्यसमा विकृति देखेको हुनाले 70 सालमा नेपाल सरकारले एउटा नियम लागू गरिकन त्यो बिना रसायनको बनाउनु पर्छ भन्ने कुरा भयो। महासङ्घहरूसँग पनि समझदारी गरिकन, तर अहिलेसम्म त्यो नीति निर्देशिका निक्लेको छैन। जान्छ जान्छ फेरि फर्किन्छ। त्यति माने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ कि हामीले 1-2% टलरेन्समा गहना उत्पादन गर्नुपर्ने, ताकि आम उपभोक्ताले पछि बिक्री गर्दाखेरि बढीमा 2% मात्र नोक्सान हुन्छ, त्यो किसिमले बनाइराखेको छ। अहिले अधिकांश रूपमा धेरै प्रगति भइसकेको छ, तर पनि त्यसको निमित्त क्रस गर्नेको निमित्त नेपाल सरकारले हलमार्क सिस्टम भन्ने लागू गर्नुपर्ने। त्यसमा बिचमा एक त एक्सर्साइज पनि भइसकेको छ, महासङ्घबाट प्रतिनिधि पनि खटाइदिया हो, खटाइदिएर हलमार्किङ सिस्टम तयार गर्ने भन्ने सहमति सबै भइसकेको छ, तर त्यो हुन सकेको छैन। किनभने हलमार्किङ सिस्टम गर्ने सरकारले नै स्थान तोकिदिनु पर्ने, त्यो लाइसेन्सिङको सिस्टम गर्नुपर्ने भएको हुनाले त्यो व्यवस्थाको विकास नभएसम्मको लागि मान्छेले विश्वासमै गर्नु तर गर्नुपर्छ सुनमा। तर यो चिजमा विश्वास गर्दाखेरि फाइदा अथवा अलिक विश्वस्त हुने के ठाउँ छ भने यो एकपल्ट मान्छेले खबर बिगार्यो भने त्यो मान्छेको जीवन जान्छ, त्यसका असर पर्ने भएको हुनाले एकजनाको विश्वास घुमेको मतलब तुरन्त 10 जना विश्वास घुमिन्छ।
व्यवसायलाई पनि असर पर्छ भन्ने कुरा हो।
त्यसकारण व्यवसायीहरूले पनि त्यो भित्र रहेर काम गर्न हाम्रो महासङ्घले पनि पहल गरिराखेकै छौँ, परिपत्र जारी गरेको सबैले ऊ आम उपभोक्ताको हितमा ध्यान गरिकन आफ्नो गुणस्तरमा सधैँभरि उच्च गुणस्तरको रूपमा काम कारवाही गर्नु भन्ने दिइरहेको छ। त्यसमा अहिले धेरै अधिकांश चाहिँ सेटिस्फ्याक्सन चाहिँ आइरहेको छ।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यहाँको च्यानलबाट पनि म आम उपभोक्ताहरूलाई पर्ने मर्का अथवा जिज्ञासाहरूकोमा केही जाने सुनेको चाहिँ नि स्पष्ट पार्ने मौका दिनुभएकोमा यहाँहरूलाई र यहाँको प्रिज्मा चाहिँ टेलिभिजन मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको अतिथि हुनुहुन्थ्यो नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तथा सुनचाँदी बजार विश्लेषक तेज रत्न शाक्य। विशेष गरेर पछिल्लो समय सुनको मूल्यमा वृद्धि किन भइरहेको छ, यो वृद्धि हुँदाखेरि पनि मानिसहरूले, आम सर्वसाधारणहरूले लगानीको रूपमा सुनलाई किन्न चुज गरिरहेका छन् लगायत सुनचाँदी व्यवसायीका समस्याहरू र सरकारका नीति नियममा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन। नमस्कार।